रत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा हामी बोधि टेलिभिजनमा बुद्ध जयन्ती विशेष कार्यक्रम लिएर यहाँ समक्ष आएका छौँ। यस कार्यक्रममा हामी भगवान बुद्ध, बुद्धले सिकाउनुभएका ज्ञान र यससँग सम्बद्ध सम्पदा र संस्कृतिहरूबारे जानकारहरूसँग कुराकानी गर्दै यहाँहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा आज हामी कुराकानी गर्न यहाँ उपस्थित भएका छौँ र हाम्रो साथमा हुनुहुन्छ लोटस रिसर्च सेन्टरका कोषाध्यक्ष किरण नरसिं शाक्यज्यू। शाक्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो बुद्ध जयन्तीको सेरोफेरोमा कुराकानी गर्दा लोटस रिसर्च सेन्टरले भगवान बुद्ध र बुद्धसँग जोडिएका उहाँले दिनुभएका ज्ञानहरूबारे के के कार्यक्रमहरू गर्छ, कस्ता कस्ता अनुसन्धानहरू भइरहेका छन्, यहाँहरूको कार्यक्रमबारे संक्षेपमा जानकारी दिनुहोस् न।
यो लोटस रिसर्च सेन्टर तपाईँको विगत 35 साल अगाडि, 35 वर्ष अगाडि स्थापना भई अनि अहिलेको सन्दर्भ हेर्ने हो भने लोटस एकाडेमिक कलेज मार्फत बुद्ध धर्ममा एमए कक्षाहरू सञ्चालन गरिआएको र अहिलेसम्म 100 जनाभन्दा बढी विद्यार्थीहरू यस लोटस एकाडेमिक कलेज मार्फत मास्टर कोर्स पुरा गरिसकेको र केही साथीहरू पिएचडी समेत गरिसकेको अवस्था हो। त्यही हिसाबले हाम्रो संस्थाले बुद्ध धर्ममा एउटा लिडर तयार गर्ने, शिक्षकहरू तयार गर्ने, अरूलाई सिकाउन सक्ने म्यान पावर तयार गर्नेमा योगदान गरिआएको छ।
हामी बुद्ध जयन्ती मनाउँदै यो बुद्ध सम्वत 2570 मा छौँ। यहाँको संस्थाले विगत 35 वर्षदेखि अनुसन्धानात्मक कामहरू गर्दै आएको छ। यहाँले भन्नुभयो उपलब्धिहरूबारे, त्यसमध्ये समाजमा विशेष प्रभाव पार्ने कार्यक्रमहरू के थिए, कस्ता समस्या थिए, त्यसबारे अलिकति ऐतिहासिक जानकारी दिन सक्नुहुन्छ कि?
यो प्रभाव पार्ने कुरा आयो भने एउटा के चेन्ज आयो हेर्नुपर्छ कम्पेरिटिभ तपाईँले, किनभने यो 35 वर्ष अगाडिको काठमाडौँभित्र, काठमाडौँ खाल्डोमा नेपाल मण्डल भन्छौँ हामी, त्यति बेलाको बुद्ध धर्मको अवस्था र अहिलेको अवस्था तुलना नगरिकन के प्रोग्रेस गऱ्यौँ भन्ने अलिक भन्न मुस्किल हुन्छ। अब त्यति बेला हामी यो लोटस रिसर्च सेन्टर स्थापना गर्न अघि यहाँको अवस्था कस्तो थियो भने यहाँको मन्दिरहरूमाबाट देउताहरू चोरी हुने, धेरै नै कलाकृतिहरू चोरी भएको अवस्था छ। अनि हामीलाई के लाग्यो भने यो कसरी बचाउन सकिन्छ, त्यो बचाउने एउटा मात्र उपाय देखेको भनेको त्यसलाई चाहिँ एवेरनेस क्रिएट गर्ने। मान्छेमा त्यति बेला एवेरनेस पनि छैन। अनि त्यति बेलाको यो काठमाडौँ भ्यालीभित्रको नेवारहरू हुन्थ्यो मुख्यतया, तिनीहरूसँग इकोनोमिकल्ली पनि धेरै नै प्रेसर भइरहेको थियो। त्यो सरकारी तर्फबाट पनि केही इकोनोमी एक्टिभिटी छैन, त्यही कारणले पनि होला कि यहाँबाट देउताहरू धेरै नै मूर्तिहरू चोरी भएको अवस्था थियो। अनि त्यसलाई एवेरनेस क्रिएट गर्नको लागि नै लोटस रिसर्च सेन्टरको स्थापना भएको हो। र अनि लगत्तै हामीले चाहिँ नि एउटा नवग्रन्थ सूत्र भन्ने छ, यो नेवार बुद्धिज्ममा बुद्ध धर्मको सबै शिक्षाहरू समेटिएको एउटा नवग्रन्थ सूत्र भने 9वटा सूत्र छ। अब त्यसलाई चाहिँ नि हामी एवेरनेसको लागि सिकाउनु पर्यो भने अब त्यो संस्कृत भाषामा ठ्यासफुमा रहेको पुस्तकलाई हामी चाहिँ नि नेवारी भाषामा ट्रान्सलेट गरेर धमाधम चाहिँ नि किताबको रूपमा वितरण गऱ्यौँ। त्यो एउटा मुख्य काम रह्यो सुरुमा। अनि अर्को कुरा रह्यो यहाँको चाहिँ नि यो मन्दिरहरूको अब एकचोटि फोटो खिच्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कुनै बेला के हरायो नै थाहा छैन हामीलाई, अब त्यो पुलिस रेकर्डमा पनि छैन त्यो के हरायो, कस्तो चिज हरायो, हरायो त हरायो, कस्तो चिज हरायो त्यो पनि छैन। त्यो भएकोले हामीले त्यसलाई त्यति बेलाको एकदम आधुनिक हो डिजिटल फोटोग्राफी। 35 वर्ष अगाडि हामीले जापानबाट क्यामेरा मगाएर यहाँ टेक्निक डेभलप गरेर यो सबै काठमाडौँ भ्यालीको सबै मोनुमेन्टहरूको 3-4 साल बिताएर चाहिँ नि एउटा रिसर्च पनि हो, एउटा डाटा सङ्कलन पनि हो, डिटेल फोटोग्राफी गऱ्यौँ र सङ्कलन गऱ्यौँ। अनि त्यति बेला हाम्रो टिम हुन्छ 5-6 जनाको, हरेक चिजको नाप जाँच समेत गरेर अनि त्यहाँ जुन जुन ठाउँमा गयो हामी एवेरनेस क्रिएट गर्ने, यो चाहिँ यति यति महत्त्वको चिज हो भनेर उहाँहरूले सम्झाउने। त्यो कारणले होला पछि गएर चाहिँ नि यो मूर्तिहरू हराउने क्रमशः घट्दै गयो।
अहिलेको अवस्थासम्म आउँदाखेरि त्यो 35 वर्ष 40 वर्षको तुलनामा अहिले 25% मात्र चोरी भएको होला, 75% हट्यो। त्यसमा चाहिँ नि मेरो हिसाबमा चाहिँ नि लोटसको पनि केही केही भूमिका रह्यो भन्ने लाग्दछ।
यसरी आफ्नो संस्कृति परम्पराका धरोहरहरू नै हराउने अवस्था एकातिर भने विगतमा त लुम्बिनी हाम्रो देशभित्र भइकन हामीलाई नै थाहा नभएको अवस्था पनि थियो। त्यसै गरी बुद्ध जयन्ती औपचारिक रूपमा मनाउन थालिएको पनि धेरै वर्ष त भएको छैन। यहाँहरूको अनुसन्धानबाट यो बुद्ध जयन्ती नेपालमा मनाउन थालिएको बारे केही रिपोर्टहरू छन्?
एकदमै छ। त्यो विषयमा हामीलाई कस्तो अवस्थामा छ भने यो पोलिटिकल चेन्जहरू आउँदाखेरि यो तपाईँ एउटा एकदम बुद्धको पालालाई एकचोटि सम्झाउनु पर्छ हामीले 2500 वर्ष अगाडिलाई। जब कपिलवस्तुमा शाक्यहरू र कोलीहरू बिचको झगडा भयो, विदुडबले चाहिँ नि शाक्यहरूलाई मार्न सुरु गर्यो, दसौँ हजार मारेको अहिले खाल्डो त्यहाँ अहिले पनि जीवित छँदैछ ठाउँ। त्यति बेला शाक्यहरू विभिन्न ठाउँमा भागेर गयो। एउटा झुन्ड, एउटा समूह भन्नु पर्यो। यहाँ पहिलादेखि बुद्धको समयदेखि कनेक्सन भएको ठाउँ यो काठमाडौँ भ्याली भन्छ हामी, नेपाल मण्डल, यहाँ पनि भागेर आएको रहेछ। त्यति बेलादेखि यहाँ चाहिँ नि बुद्ध धर्म बिस्तारै डेभलप हुँदै गयो। त्यो डेभलप हुँदाखेरि यो शाक्यहरूको समूह चाहिँ नि विकास हुँदै गएको। अहिलेको हामीले यो काठमाडौँमा पनि यो लुम्बिनीसँग सम्बन्धित ठाउँहरू कोलिए होइन, केल टोल भने होइन, अब हामी भगवान बाल भन्छौँ होइन, तिनीहरू चाहिँ नि त्यहाँ कपिलवस्तुसँग सम्बन्धित नामहरू भएको र सम्बन्धित त्यहाँदेखि आएर बसेको ठाउँ भन्ने हुन्छ।
ए हजुर,
हाम्रो पाटनमा गोल्डन टेम्पल पनि हुनसक्छ, एउटा ठाउँ चाहिँ नि बुद्धको समयदेखि आएर बसेको ठाउँ हुनसक्छ, विशेष रहन गयो होइन। त्यो अवस्थाकोदेखि अहिलेसम्म ती शाक्यहरू जीवित छौँ हामी। म पनि शाक्य परिवारबाट भएको हुनाले यो बुद्धको समयदेखि जीवित यो चाहिँ धरोहर हामीले संरक्षण गरेको भन्नुपर्छ। जबकि लुम्बिनी चाहिँ नि बुद्धको समयदेखि 300-400 वर्षसम्म मात्र रह्यो, त्यहाँदेखि पछि दबेर गयो, त भुइँ मुनि दबेर गयो र हजार सालसम्म पनि त्यो चाहिँ दबेको दबै भयो। तर काठमाडौँ भ्यालीमा, नेपाल मण्डलमा यो शाक्यहरूले चाहिँ नि यसलाई चाहिँ संरक्षण गर्दै आएको। अहिले चाहिँ नि हामीले त्यो हिस्ट्री पट्टा खोटल्यो भने त्यही जानकारी पाउँछौँ। र त्यो डेभलप हुने सिलसिला चाहिँ नि धेरै इतिहासमा छ। एउटा चाहिँ डेभलप भएको कारण चाहिँ नि जब मुस्लिमहरूले नालन्दा विश्वविद्यालय ध्वस्त गरे, इन्डियामा बौद्ध धर्म हट्यो, धेरै जसो विद्वानहरूले चाहिँ नि आफ्नो सम्पत्ति भनेकै उनीहरूको पुस्तक, देउता होइन, आफूले जानेको चिज लिएर काठमाडौँ भ्याली पस्यो, किनभने यहाँ बुद्ध धर्म डेभलप भइरहेको ठाउँ भएर। त्यसले गर्दाखेरि अहिले नेवारहरूले जुन बुद्ध धर्म अहिले हामीले संरक्षण गरेको भनिआएको छ, त्यो त नालन्दाको पनि एउटा पार्ट हो। अहिले हाम्रो लिभिङ ट्रेडिसनमा जे छ त्यो नालन्दाको लिभिङ ट्रेडिसन यहाँ सिफ्ट भएको मान्नुपर्छ। त्यो भएर काठमाडौँ भ्यालीलाई एउटा कपिलवस्तु सिफ्ट भएको, एउटा नालन्दा सिफ्ट भएको एउटा हिस्टोरिक म्युजियम हो, लिभिङ म्युजियम। त्यो हिसाबमा तपाईँले जान्नुपर्छ यसलाई चाहिँ स्टडी गर्दाखेरि होइन। त्यस्तै विभिन्न काल छ, अशोक काल छ। अब तपाईँको अशोक कालमा चाहिँ नि चारुमती विहार यहाँ बन्यो। अशोकको छोरी यहाँ आएर मज्झिम स्थविर भन्छ, उहाँको नेतृत्वमा अशोकले आफ्नो छोरीलाई यहाँ पठाएर धर्म प्रचार गर्यो। अहिले त्यसको पनि जीवित स्तूप अहिले बाँकी छ, विहार अहिले बाँकी छ होइन। त्यही हिसाबले चाहिँ एउटा मेल्टिङ पट भन्छौँ, विभिन्न कजमा विभिन्न ठाउँबाट विभिन्न कारणले यहाँ डेभलप भइआएको। तर विडम्बना के पर्यो भने यो मल्लकालको उत्तरार्धतिर आएर यो पोलिटिकल्ली धेरै चेन्जहरू आयो।
हजुर।
अब एउटा जयस्थिति मल्ल भन्छौँ हामीले हिस्ट्री पढ्दाखेरि, जयस्थिति मल्लले के गर्यो भन्दाखेरि जयस्थिति मल्ल आफै यहाँको राजा होइन सुरुमा, उहाँ चाहिँ नि ज्वाइँ राजा हो होइन, मिथिलाबाट आएको ज्वाइँ राजा हो।
ए
अनि ऊ मिथिलाबाट र इन्डियासँग सम्बन्धित भएकोले उहाँले इन्डियन पोलिटिक्स यहाँ भित्र आयो होइन। त्यो हिन्दू पोलिटिक्स भित्र आएपछि यो बुद्धिस्ट चाहिँ नि पोलिटिकल हिसाबले चाहिँ नि शत्रु पक्ष जस्तो देखियो होइन। यसलाई कसरी हटाउनु पर्छ भने भिक्षुहरू अब यहाँ रहन मिल्दैन भन्ने उहाँको चाहिँ नि एउटा स्ट्याटस त्यति बेलाको छ, भिक्षुलाई डिस्टर्ब गर्यो भन्ने स्ट्याटस छ होइन। त्यो गर्दाखेरि त्यहाँदेखि यो डाउनफल सुरु भयो काठमाडौँ भ्यालीभित्र। यो चाहिँ नि यो यो हाम्रो उपत्यकाको बुद्ध धर्म धेरै नै डाउनफल सुरु भयो। त्यहाँदेखि पछि मल्लपछि त के आयो, शाहहरू आयो। शाहहरू पनि यहाँ आक्रमण कसलाई गर्यो भने यहाँ त अब 70% बुद्धिस्ट पपुलेसन हो काठमाडौँ भ्याली, यो उपत्यका होइन।
हजुर।
अनि एट्याक कसलाई गर्ने, त्यही नेवारहरूले नै गर्ने हो। अब तपाईँको हिस्ट्रीमा हेर्नुहोस्, त्यहाँ हामीले चोबार भन्छौँ होइन, किर्तिपुर भन्छौँ, यो काठमाडौँ खाल्डो भन्छौँ, जो पनि हो उनीहरूले नेवारहरूलाई एट्याक गर्यो। यो शत्रु पक्ष जस्तो भयो। शत्रु पक्ष को भन्दाखेरि बुद्धिस्टहरू जस्तो भयो। अनि फेरि तिनीहरूलाई सप्रेस नगरिकन राज्य चलाउन नसक्ने। त्यही भएर यो पृथ्वीनारायण शाह आउँदाखेरि यहाँको जात्राहरू, इन्द्र जात्रादेखि लिएर मच्छिन्द्रनाथ जात्रा पनि धेरै वर्षसम्म रोकिएको अवस्था थियो त्यति बेला, त्यो निगोसिएट गर्न नसकेर, यहाँको नेवारहरूसँग निगोसिएट गर्न नसकेर त्यस्तो अवस्थादेखि गुज्रेर यो कम्प्रेस हुँदै हुँदै अहिले चाहिँ नि हामी यो शाक्यहरूले बल्ल तल्ल यति जोगाएको पनि पछि आएर के भयो भने धेरै लुटपाट मच्यो। यो बुद्ध धर्मको मन्दिरहरूबाट मूर्तिहरू हराउने होइन, सबै। तपाईँ अहिले पनि हेर्नुहोस्, युरोपका विभिन्न म्युजियमहरूमा होइन, वर्ल्डको विभिन्न म्युजियमहरूमा जहाँ नेपालको मूर्ति छैन भने हुँदै हुँदैन होइन, सबैतिर यहाँको मूर्ति किन गयो, कसरी पुग्यो भने यहाँ हराउने त्यहाँ पुग्ने होइन। एउटा हिसाबले प्रचार पनि हो, तर सन्दर्भ लिनुपर्छ।
एकदम भयो।
कोही कोही यो युरोपियनहरूले यही धर्मलाई चाहिँ नि स्टडी गरेको कारण त्यहाँ म्युजियममा त्यो देखेर पनि हो, बुद्ध धर्म प्रचारको एउटा माध्यम पनि बन्न गयो। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कुनै कुनै म्युजियममा यो नेपालको मात्र बुद्ध मूर्ति चाहिँ नि एउटा पिसलाई करोडौँको भाउमा बिक्छ यो लिलाममा होइन। तर एउटा राम्रो पक्ष के रह्यो भने हाल आएर यो हाम्रो लोटसको पनि एउटा चाहिँ नि यसमा इनिसिएसन छ कि यो बचाउने कसरी भनेर अहिले हाल आएर विभिन्न म्युजियमबाट मूर्ति फिर्ता आउने क्रम जारी भएको छ। त्यो एउटा सुखद पक्ष हो। हामीले चाहिँ नि एवेरनेस क्रिएट गर्न सकेको हो, युवाहरूले चाहिँ नि त्यो जानकारी पाएको हो, यसको महत्त्वको जानकारी पाएको हो। त्यसमा हाम्रो संस्था पनि ब्याकग्राउन्डमा नदेखिने गरी त्यसमा चाहिँ नि कन्ट्रिब्युट गरेको जस्तो लागेको पनि हामीलाई गौरव लाग्छ यो लोटस रिसर्च सेन्टरप्रति।
यहाँ बुद्ध जयन्ती कोष ललितपुरका पनि कोषाध्यक्षको रूपमा सक्रिय हुनुहुन्छ। अहिले ललितपुरमा बुद्ध जयन्ती मनाउन थालिएको 75औं वर्षको उत्सव गरिँदै रहेछ। यो नेपालमा बुद्ध जयन्ती मनाउन थालिएको इतिहास चाहिँ त्यही 75 वर्ष मात्रै हो कि त्यसभन्दा अगाडिको पृष्ठभूमि के छ? यसबारे हजुरसँग के छ जानकारी?
मैले अलिकति त्यसको तपाईँलाई व्याख्या गर्छु। एउटा सन्दर्भ आउँछ, यो चाहिँ नि 100 वर्ष होइन। 100 वर्ष मैले किन भनिराखेको छु भने यो क्यान्छे लामा भन्ने एकजना भिक्षु खाम, तिब्बतको खामबाट 4.5 वर्ष लगाएर त्यहाँदेखि दण्डवत, साष्टाङ्ग दण्डवत गर्दै हिँडेर नआइकन साष्टाङ्ग दण्डवत गर्दै गर्दै काठमाडौँमा स्वयम्भू दर्शन गर्न आउनुभयो। अनि त्यो चाहिँ एउटा अचम्मको चिज भयो। अनि त्यहाँ चाहिँ नि त्यही बेला चाहिँ नि हाम्रो काठमाडौँको एउटा साउजी हुनुहुन्छ, ऊ पनि ल्हासाको व्यापारी, धर्ममान तुलाधर भन्ने होइन, धमा साहु पनि भन्छ उहाँलाई। उहाँले चाहिँ स्वयम्भू पुरै मर्मत गरिराखेको अवस्था थियो। स्वयम्भू अहिलेको हामीले देखिरहेको स्वयम्भू राम्रो देखिरहेको उहाँले मर्मत गरेको भएर, 100 वर्ष अगाडि मर्मत गरेको भएर सुनको मलम्बा लगाएर सबै राम्रो अवस्था रहेको हो।
ए
त्यति बेला चाहिँ त्यो भिक्षु र त्यो साहुको चाहिँ नि जम्का भेट भयो त्यहाँ स्वयम्भूमा। अनि त्यो साहुले चाहिँ नि ए यो त लामा त्यत्रो दुःख गरेर यहाँ आउनु भएको छ, उहाँसँग त शिक्षा लिनुपर्छ भनेर त्यो शिक्षा त्यो भिक्षुबाट, तिब्बतन भिक्षुबाट यहाँ लामा बुद्धिज्मको शिक्षा नेवारहरूलाई दिन कार्यक्रमहरू धेरै बनाएर प्रमोट गर्नुभयो। त्यो प्रमोट गर्दाखेरि अहिले हामी, मेरो परिवार पनि हो, मेरो बाजेको पालामा भयो त्यो कुरा भएको। मेरो बाजे त्यो तिब्बतन बुद्ध धर्ममा लाग्नुभयो।
हजुर।
धेरै जसो नेवारहरू तिब्बतन बुद्ध धर्म लागेको त्यही क्यान्छे लामाको हो र धमा साहुको चाहिँ नि कन्ट्रिब्युसन हो। अहिले हामी गोल्डन टेम्पलमा एउटा गुम्बा छ, तिब्बतन गुम्बा छ, हाम्रो बाजेहरूले बनाएको हो त्यो। नेवारहरूको बिहारभित्र तिब्बतन बुद्ध धर्मको गुम्बा हुनु भनेको एउटा अचम्मको कुरा हो, इतिहासको कुरा हो। तर त्यति बेला त्यो प्रमोट गरेको हो। किन प्रमोट गर्नु पर्यो भने त्यति बेलाको राणा टाइममा चाहिँ नि धेरै खस्केको थियो नेवारको बुद्ध धर्म। अब यो शिक्षा नभइकन बुद्ध धर्म हुँदैन। नेवारहरू चाहिँ नि बिग्रिँदै बिग्रिँदै कतिसम्म भने बुद्धको शिक्षा चाहिँ नि अब दिने ठाउँ नै छैन। सबै पहिला जस्तो बिहार बिहारमा बुद्धको शिक्षा दिन्थ्यो, त्यति त्यो चाहिँ कोल्याप्स हुँदै गइरहेको अवस्था, दिन सक्ने मान्छे पनि एकदम कम भएको अवस्थामा अनि त्यो टिबेटन लामाको माध्यमबाट बुद्ध शिक्षा चाहिँ प्रचार गरेको हो। त्यही बेला एकजना चाहिँ नि धर्मादित्य धर्माचार्य भन्ने एकजना पाटनकै शाक्य हो, उसले चाहिँ नि यो कलकत्तामा त्यहाँ बुद्ध धर्म स्टडी गरिराखेको थियो। अनि उहाँलाई चाहिँ नि त्यही धर्मासाहुले चाहिँ नि बोलाएर यहाँ बुद्ध जयन्ती मनाएको थियो 100 वर्ष अगाडि, आफ्नै घरमा, बाहिर गर्न नमिल्ने थियो राणाको टाइममा, त्यो रिस्ट्रिक्सन गरिराखेको थियो बुद्ध धर्म प्रचारको लागि। त्यो कारणले पनि घरभित्र धेरैजना मान्छे जम्मा भएर एउटा विशेष बुद्ध धर्म मनाएको थियो, त्यो 100 वर्ष भएको। अनि त्यहाँदेखि घर घरभित्र चाहिँ नि बुद्ध जयन्ती मनाउने कार्यक्रम सुरु भयो। तर पाटनमा चाहिँ यो 75 वर्ष अगाडि यो गोल्डन टेम्पल भन्छ हिरण्यवर्ण महाविहारमा, त्यहाँको तारेमाम सङ्घ भन्ने छ, त्यहाँ चाहिँ नि बुद्ध जयन्ती मनाएको हो त्यो फर्मल्ली। अनि त्यो फर्मल्ली मात्र होइन कि सोसियल्ली पनि भएन। यो हामीले मान्छेहरू जम्मा भएर र्याली गरेर बुद्धको मूर्ति चाहिँ नि हामी र्याली गरेर जात्रा गर्ने होइन, प्रचार गर्नको लागि हो जात्रा गर्ने। त्यही भएर चाहिँ पाटनमा हामी चाहिँ म अहिले कोषाध्यक्ष भएको ललितपुर बुद्ध जयन्ती कोषको कोषाध्यक्षको नाताले चाहिँ नि यस सालमा 2570 बुद्ध जयन्ती चाहिँ नि यो 75औँ वर्ष हिरक जयन्तीको रूपमा नागबहालमा मनाउँदैछौँ। नागबहाल जुन ठाउँमा चाहिँ नि सुरुमा बुद्ध जयन्ती मनाएको थियो, त्यही भएर पनि यस सालको चाहिँ नि एउटा भव्य कार्यक्रम चाहिँ नागबहालबाट गोल्डन टेम्पलबाट आयोजना गरिरहेको छु। सालभरिमा विभिन्न कार्यक्रम गर्दै अहिले चाहिँ नि हामी त्यो बुद्ध जयन्ती मनाउँदैछौँ।
हामी भगवान बुद्धको जन्मस्थलमा छौँ, बुद्ध जयन्ती पनि मनाउँछौँ। त्यसको अब विभिन्न रूपमा मनाउने गरिन्छ, औपचारिक कार्यक्रमहरू हुन्छन्, उत्सवहरू गरिन्छन्। तर बुद्ध जन्मस्थलमै भगवान बुद्धको ज्ञान अपेक्षाकृत विस्तार हुन सकेको छैन र यो विशेष गरी जो परम्परागत रूपमा यहाँहरू जस्तो शाक्य वज्राचार्य या लामा तामाङहरू जो बौद्ध भनेर चिनिनुहुन्छ, उहाँहरू बिचमा अलिक बढी सीमित र बाहिर निस्किन नसकेको जस्तो अवस्था छ। के समस्या छन्?
त्यो त एकदमै हो, तपाईँले जुन भन्नुभयो मेरो पनि समर्थन छ त्यसमा। तर चाहिँ नि त्यति पनि होइन कि खाली हो, त्यति पनि होइन। अवस्था के छ भने एउटा हामीले यो थेरवाद बुद्ध धर्मलाई यो प्रेरणाको स्रोत मान्नुपर्छ यो शिक्षा दिनेमा होइन। यो अहिलेभन्दा 80 वर्ष जति अगाडिको कुरा हो। प्रज्ञानन्द महास्थविर भन्ते सबभन्दा पहिला भिक्षुको ड्रेस ल्याएर काठमाडौँ भ्यालीभित्र यो हामीले भन्छौँ पिण्डपात्र दानको लागि आउनुभएको थियो। त्यो थेरवाद बुद्ध धर्मको पहिलो भिक्षुको नाताले उहाँले नै हो धर्म प्रचार गरेको। अनि उहाँको अहिले शाक्य सिंह विहार छ, जुन विहारमा मेरै बुबाले विहार दान गर्नुभएको सन्दर्भ आउँछ। हाम्रो चाहिँ थेरवाद बुद्ध धर्मसँग यो धेरै नै सम्बन्धित छ। अहिले पनि मेरो दिदी हुनुहुन्छ सुजाता गुरुमा होइन, उहाँले पनि बुद्ध धर्मको शिक्षा धेरै प्रचार गर्नुभएको हो। प्रज्ञान महास्थविरकै चेला शिष्य भएर नै उहाँ भिक्षु उसमा लागेको हो होइन। त्यही हिसाबले चाहिँ नि नेवारहरूभित्र चाहिँ नि यो शाक्य वज्राचार्य महर्जनभित्र चाहिँ नि यो एक किसिमले शिक्षा प्रचार भएकै हो। पहिला चाहिँ नि त्यो जेरो नै थियो, त्यति बेला राणा पिरियडमा टाइममा शिक्षा दिने परम्परा नै हटिसकेको थियो। तर थेरवाद बुद्ध धर्म प्रारम्भ हुँदाखेरि त्यो शिक्षा चाहिँ नि हामीले पायौँ। र त्यो शिक्षाको प्रेरणाले के भयो यो काठमाडौँ भ्याली भने यो दसैँतिर हामी नेवारहरूभित्र यति मारकाट चल्थ्यो, त्यो हिंसा गर्ने, बलि दिने, त्यो चाहिँ पर्सनली बलि दिने त सबै जेरो भयो होइन। घर घरमा दिने बलिहरू त सबै जेरो भइसक्यो। हामी बच्चा बेलामा त्यो दसैँको बेला त्यो कुन कुन देउताहरूको स्थानमा लाइन लाग्नुपर्छ त्यो काट्नलाई होइन, लाइन लागेर सबैजना हाँस बोक्ने कुखुरा बोक्ने अवस्था थियो। त्यो हट्नुको मुख्य स्रोत प्रेरणा त्यो थेरवाद बुद्ध धर्म भन्तेहरूलाई जान्छ होइन। अर्को एउटा कुरा त्यो 100 वर्ष अगाडि मैले अघि कुरा गरेँ, क्यान्चे लामाकोबाट जुन टिबेटन बुद्ध धर्म यहाँ प्रचारमा आयो त्यो एउटा भ्यू हो। तर अहिले तपाईँ काठमाडौँ भ्यालीभित्र 3-4 हजारभन्दा बढी गुम्बाहरू छ। त्यो गुम्बाभित्र एउटा पनि गुम्बा खाली छैन, सबै शिक्षा प्राप्त गर्ने अनीहरू भिक्षुहरू छ। तर तिनीहरू प्रोफेसनल होइन, भिक्षु लुगा लगाएर अब हामी साधारण मान्छे चाहिँ त्यो भिक्षु लुगा लगाएर त्यहाँ नजाने भएकोले थाहा नभएको हो कति शिक्षा यहाँ फैलिराखेको छ होइन, कति बुद्ध धर्ममा लागिराखेको छ, हामी थाहा नपाएको मात्र हो। किनभने हामी त्यो सबै 3-4 हजार उसमा गुम्बा चारेको छैन। तर यो सन्दर्भ आउँछ अब नेवार बुद्ध धर्म यो लङ हिस्ट्री भएको भए पनि यो शिक्षा दिने परम्परा यहाँ नभएको भएर यसमा चाहिँ नि चाड नदेखेको हो। जुन अहिले हामी सुरु गर्न लागेको यो हामी Lotus Research Centre, Lotus Academy कलेजबाट, त्यही भएर नै हामीले यो शिक्षा चाहिँ फर्मल हुनुपर्छ। अब मुख्य कुरा चाहिने भनेको जबसम्म स्कुलमा त्यो शिक्षा दिइँदैन होइन। पहिला चाहिँ नि त्यो शिक्षा दिने भनेको कहाँ हो भने त बिहारहरूमा हो होइन। स्कुल त छैन त्यति बेला, धेरै वर्ष अगाडि स्कुल भनेकै छैन, बिहारहरू हो शिक्षा दिने ठाउँ होइन। अब बिहार हटेपछि त्यहाँ शिक्षा नदिएपछि त जिरो भयो। यो नेवारहरू शिक्षामा कमजोर भएको कारण पनि त्यही हो, बिहारमा शिक्षा बन्द भयो, स्कुल छैन, राणाहरूले मात्र पढ्ने भयो होइन। अहिले आएर त्यो स्कुल त कम्पलसरी भयो होइन। कोही पनि बच्चा स्कुलमा पठाएन भने तपाईँलाई सरकारले समात्छ कि त्यो अवस्था पनि छ। अरू देशहरूमा त त्यस्तो अवस्थै छ होइन। अब त्यो ठाउँमा बुद्ध धर्म अब सिकाएको छैन होइन। सिकाउने प्रोसेसमा अब लागिराखेको छौँ होइन। हामी कोसिस गर्दैछौँ यो स्कुलहरूमा बुद्ध शिक्षा दिनुपर्छ होइन। अब बुद्ध शिक्षा किन दिनुपर्छ भने हामी बुद्ध चाहिँ नि यो लुम्बिनीमा जन्म भएको, नेपालमा जन्म भएको त्यति मात्र होइन होइन। अब अहिलेको तपाईँ यो यङ जेनेरेसन हेर्नुहोस्, हामी यो अस्ति मङ्गल बजारमा मारकाट चल्यो होइन, नराम्रो हो नि, त्यो के को कमी भयो होइन। यो त सानो कमजोरी हो कि सहन नसकेको होइन। बुद्धको शिक्षा नै के हो? एवेरनेस होइन, कसरी चाहिँ नि सहन सक्ने शिक्षा नै त्यही हो। शान्ति होइन, कसैलाई चाहिँ नि दुःख नदिने, मारकाट नगर्ने होइन, झगडा नगर्ने, लोभ नगर्ने, अरूको चोरी नगर्ने होइन, झुठो कुरा नगर्ने, मिसबिहेभ नगर्ने होइन, त्यो शिक्षा हो। त्यो शिक्षा भनेको जसको शिक्षा भए पनि हाम्रो बालबालिकालाई दिनुपर्छ होइन। त्यो शिक्षा नदिएर अरू जुनसुकै शिक्षा दिएको भए पनि हामी मानव त मानव हो नि, मानव शिक्षा चाहिँ अहिले ल्याकिङ भएको अवस्था हो। त्यही भएर सरकारलाई हामी के माग गर्छौँ भने यो बुद्ध शिक्षा बुद्धिस्टहरूको होइन, यो मानव शिक्षा हो। त्यही भएर हामीले मानव शिक्षा चाहिँ नि हरेक मानवलाई दिनुपर्छ, त्यो यङ जेनेरेसनलाई दिनुपर्छ। त्यो स्कुलमा चाहिँ त्यो दिने मेथड बनाउनु पर्यो, कसरी मेथड बनाउनु, कसरी क्युरिकलम बनाउँदाखेरि त्यो शिक्षा हुन्छ। अब हामी चाहिँ टिचरहरू तयार गरिसक्यौँ, अब विद्यार्थीहरू चाहियो नि होइन। यङ विद्यार्थीहरूलाई दिने चाहिँ नि अब कोसिस हो। यो सरकार अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले यसमा लाग्नुहुनेछ भन्ने आशा राखेका छौँ।
यो बुद्ध जयन्ती भन्ने उत्सव मनाउँदै गर्दा हामीले वास्तवमै कसरी बुद्ध जयन्ती मनायौँ भने चाहिँ त्यो अहिलेको लागि र पछिको लागिसम्म सार्थक हुन्छ भन्ने यहाँको सुझाव छ।
अब बुद्ध जयन्तीको सुरुवातमा के छ भने यो 75 वर्ष अगाडि यो एवेरनेस क्रिएट गर्नुपर्छ होइन। त्यसको लागि हामी र्याली गर्ने, समूह जम्मा हुने, सकेसम्म बढी समूह जम्मा हुने, अनि बुद्ध चाहिँ नि हामीले जात्रा गर्ने। किनभने परम्परा त हाम्रो 700-800 साल अगाडिदेखि नै मच्छिन्द्रनाथ जात्रा गर्दै आएको मान्छेहरू हो, रथ तान्दै आएको मान्छे हो। त्यस्तै बुद्धको लागि पनि त्यस्तै जात्रा हुनुपर्छ र एवेरनेस क्रिएट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो जात्राको रूपमा मनायौँ। तर यो हामीले चाहिँ बुद्ध जयन्ती कोषले चाहिँ हरेक वर्ष यो गोष्ठी गरेर यो विषयहरूमा चाहिँ नि छलफल गरेर हामीले त्यो बृहत बौद्ध सभा गरेर त्यो बौद्ध सभा मार्फत चाहिँ सरकारलाई चाहिँ हाम्रो माग राख्न सक्ने गरेर हामीले प्रमुख अतिथिको रूपमा कहिले चाहिँ नि राजा, कहिले चाहिँ नि राष्ट्रपति, कहिले चाहिँ प्रधानमन्त्रीलाई बोलाएर हाम्रो चाहिँ बुद्धिस्टहरूको माग यो हो होइन, हामीले यस्तो गऱ्यो भने राम्रो हुन्छ भने एवेरनेस क्रिएट गर्ने त्यो बुद्ध जयन्तीको मुख्य कार्यक्रम हो।
व्यक्तिगत रूपमा चाहिँ हामीले बुद्ध जयन्ती मनाएर के सिक्ने?
अब बुद्धको शिक्षा तपाईँ एकदम सिम्पल्ली सिक्नुहुन्छ। दुईटा मात्र कुरा छ बुद्धको शिक्षामा। तपाईँको मन अहिले हामी यो स्टडी हामीले यो अन्तर्वार्ता गरेको बेला कस्तो भइरह्यो तपाईँसँग होइन, आफूले आफैलाई हेरेको छ कि छैन? म यहाँ बसेर के बोलिरहेको छु, मैले एवेरली बोलिरहेको छु कि नन एवेरनेस होइन? तपाईँले सोधे मैले बोलेको मात्र हो होइन, भित्रैदेखि बोलेको हो कि होइन, त्यो चाहिँ नि कन्सियस भएर म त्यो प्र्याक्टिस गर्छु होइन। बुद्ध धर्म लाग्नेहरू त्यो कन्सियस भएर बोल्छ कि मैले के बोलिरहेको छु, मैले आफैले आफैलाई पनि जाँच गरिराखेको हुनुपर्छ त्यही बेला, त्यो हुन्छ कि हुँदैन। त्यति गर्न सकेको खण्डमा तपाईँसँग रिस उठ्ने बेलामा पनि मसँग रिस उठ्यो भने थाहा हुन्छ, नत्र रिस उठ्ने बेलामा आँखा चिम्लेको जस्तो हुन्छ, के पनि थाहा हुँदैन।
बुद्धको शिक्षा त्यही एवेरनेस हो कि तपाईँ के गरिराख्नु, राम्रो काम गरिराखेको हो भने राम्रो काम गरिरहेको भने थाहा हुनु पर्यो, नराम्रो काम गरिरहेको छ भने नराम्रो काम गरिरहेको थाहा हुनु पर्यो, आफ्नो मनमा के आइरहेको छ त्यो थाहा हुनु पर्यो। बुद्धको शिक्षा एवेरनेस भनेको त्यही हो, होइन। अप्पमादेन सम्पादेथ भने त भगवान् बुद्धको निर्वाण हुने समयमा दिएको शिक्षा हो, सबभन्दा अन्तिमको शिक्षा अप्पमादेन सम्पादेथ। प्रमाद, नसामा लागेर जिउनु भएन, होइन। नसामा लागेर जिएको तपाईँलाई केही पनि थाहा छैन तपाईँ कसरी जिइरहेको छ। मान्छे भएर जब जन्मेपछि तपाईँ जाने आफूले जुन कुरा गरिरहेछ, मैले राम्रो कुरा गरिरहेछ भने थाहा हुनु पर्यो, होइन। किनभने एउटा कर्म नै हो जसले चाहिँ तपाईँलाई अर्को जन्म पनि राम्रोमा लग्छ, होइन। सत्कर्म गरेको खण्डमा तपाईँ चाहिँ अर्को जन्म राम्रो हुन्छ। म चाहिँ यही जन्ममा सिद्धिन्छु भन्ने यो बुद्धको शिक्षा होइन, अर्को जन्म पनि छ। किनभने भगवान् बुद्ध त अब कति साल अगाडिदेखि तपाईँ सोच्नु भएको होला, दीपङ्कर बुद्ध 4 असङ्ख्य 1 लाख कल्प अगाडि बुद्ध हुने प्रार्थना गरेको व्यक्ति हो।
चार असङ्ख्य कल्प।
त्यति बेलादेखि उहाँले चाहिँ हरेक जीवनमा चाहिँ यही शिक्षा चाहिँ यही प्र्याक्टिस गर्दै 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 अहिले आएर बल्ल 2500 वर्ष अगाडि बुद्ध हुनुभएको हो नि। त्यो एउटा जन्मको कुरै होइन। हामी इनकेस हामीले अहिलेको जन्ममा नराम्रो गरेको खण्डमा कयौँ कल्प कल्प हामी त्यो नराम्रो ठाउँमा जन्म भयो भने के गर्ने? हामी अहिले मान्छे भएको छौँ, नेक्स्ट टाइम कमसेकम मान्छे भएर जन्मलाई के गर्नु पर्यो, त्यति त होस हुनुपर्छ भन्ने बुद्धको शिक्षा हो नि। अहिले तपाईँ कुनै मारकाट गरे, कुनै चाहिँ अरूलाई दुःख दियो भने त्यसको कति टाइम्स त्यसको फल आउँछ तपाईँले थाहा हुँदैन, होइन। त्यो सिक्नु बुद्धको शिक्षा हो, होइन। त्यस भएर त्यति महत्त्वको चिज हो, सिम्पली सिक्न सक्ने हो। तपाईँ उठ्ने बित्तिकै 10 मिनट 15 मिनट ध्यान गर्नुपर्छ। तपाईँले त्यो प्र्याक्टिस गर्दै गर्दै तपाईँको 24 घन्टा ध्यानको अवस्था हुन्छ, तब चाहिँ तपाईँले बुद्धको शिक्षा सिकेको हुन्छ, होइन। त्यही नै शिक्षा हो। आखिर चाहिँ नि हामीले किताब मात्र पढ्ने पनि बुद्ध शिक्षा होइन, होइन। तर चाहिँ नि आफ्नो मनलाई बसमा राख्न सक्ने नै बुद्धको शिक्षा हो।
यो बुद्ध जयन्तीको अवसरमा यहाँले समय दिएर हामीसँग कुरा गर्नुभयो। यो कुराकानीको सहयोगको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो बोधि टिभी जसले चाहिँ नि यो बुद्ध धर्मको पक्षमा धेरै वर्ष अगाडिदेखि प्रचार प्रसार गरिआएको, त्यसको पनि हामी कदर गर्छौँ। विभिन्न समयमा तपाईँहरूसँग हामीले भेटघाट पनि गरिसकेका छौँ र हामी सबैजना यो बुद्ध शिक्षामा लाग्नुपर्छ भन्ने मिलेर नै बुद्ध शिक्षालाई सबैको हितको लागि चाहिँ नि हामी प्रचार गरौँ। त्यही पनि शुभकामना, शुभ, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। प्रिय दर्शक, हामीले बुद्ध जयन्तीको अवसरमा भर्खरै कुराकानी गऱ्यौँ लोटस रिसर्च सेन्टरका कोषाध्यक्ष किरण नरसिं शाक्यज्यूसँग। कुराकानीको अन्तमा उहाँले भन्नुभएको भगवान बुद्धले सिकाउनु भएको अप्पमादेन सम्पादयथ भने जस्तै हामीहरू जुनसुकै अवस्थामा होसमा रहेर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने प्रेरणा लिन सकौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।